नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। सरकारले दिएको सोनाम लोसारको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नभएको तामाङ अगुवाहरूको गुनासो। फागुन 4 गते नै सोनाम लोसार मनाउने दावी। दोस्रो गैडाकोट महोत्सव 2074 को आठौं दिन बिहिबार पनि दर्शकको चाप अत्याधिक, करिब 30,000 दर्शकले अवलोकन गर्यो। सरकारले अस्थायी राजधानी तोकेसँगै कतै दीपावली कतै विरोध, विरोधका कारण कतिपय क्षेत्रका जनजीवन प्रभावित। निर्वाचन आयोगले समानुपातिक प्रदेशसभा सांसद निर्वाचित जनप्रतिनिधिहरूको नाम बिहिबार सार्वजनिक गर्यो। विजयी जनप्रतिनिधिहरूलाई शुक्रबार आयोगमै प्रमाणपत्र दिने आयोगको जानकारी। र काजाकिस्तानमा एउटा बसमा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु। अब समाचार विस्तारमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व बिहिबार त्यति भव्य र सभ्य भने बन्न सकेन। हरेक वर्षको माघ शुक्ल प्रतिपदाका दिन विविध कार्यक्रमको आयोजना गरी देशैभर मनाइने सोनाम लोसार सोनाम कृषि चन्द्र पात्र अनुसार माघ 4 गते बिहिबार भन्दा ठिक एक महिनापछि फागुन 4 गते मात्रै लो फेरिने भएकोले बिहिबार सोनाम लोसार गत वर्षमा झै भव्य बन्न सकेन। नेपाल तामाङ घेदुङ लगायत विभिन्न 100 भन्दा बढी संघ संस्थाले यसअघि नै सरकारले दिएको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नहुनु दुःखद भन्दै एक महिनापछि मात्रै मनाउने जनाएका छन्। तर सरकारले बिहिबार सार्वजनिक बिदा दिएको थियो। नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेले सोनाम लोछारको बिदा बिहिबार दिए पनि लोछार भने यो पटक मलमासले गर्दा एक महिनापछि ग्याल्बो लोसारसँगै परेकाले त्यस दिन मात्रै मान्ने बताएका छन् भने सोनाम लोसार फागुन 4 गते नै भएको समेत उहाँले दावी गर्नुभएको छ। तर अधिकांश क्षेत्रहरूमा भने सदैव माघ 4 गते मनाइरहने भएकाले सोनाम लोसार धुमधामका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार यो वर्ष चरा वर्ष पूरा गरी कुकुर वर्षमा प्रवेश हुँदैछ। एक वर्षमा एक लो मानी 12 वर्षमा 12वटा जनावरको नाममा चक्र पूरा हुने परम्परा छ। मुसा, गाई, बाघ, खरायो, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर लगायतका जीवजन्तुहरूको 12 वर्गका सोनाम लोसारलाई विभाजन गर्ने परम्परा रहेको तामाङ अगुवाहरूले बताएका छन्। बर्दघाट सुस्ता पश्चिम परासी स्थित दृष्टिविहीन विद्यार्थीहरूलाई न्यानो कपडा र मादल वितरण गरिएको छ। आदर्श माध्यमिक विद्यालय परासीमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरू जाडोबाट प्रभावित हुने गरेको भन्दै टोपी, पन्जा, मोजा र टी-सर्ट वितरण गरिएको हो। मनोकामना विक्सेल परासीको सहयोगमा 14 जना दृष्टिविहीन विद्यार्थीहरूलाई उक्त कपडाहरू पसलका सञ्चालक निखिल पाण्डेले गरेका हुन्। त्यस्तै पवन माविका दुर्ग अधिकारीको नेतृत्वमा आर्थिक सहयोग संकलन गरी दृष्टिविहीनहरूलाई मादल वितरण गरिएको छ। मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रममा रुचि राख्ने दृष्टिविहीन विद्यार्थीहरूलाई युनिक बेबी केयरका संस्थापक अशोक श्रेष्ठले मादल वितरण गरेका हुन्। कार्यक्रममा परासीका स्थानीय युवाहरू निरज रौनियार, जीवन अधिकारी, रञ्जना ठाकुर, रञ्जना पाण्डे, इन्दु सहानी, आरिफ अन्सारी लगायतले नेतृत्व गरेर आर्थिक संकलन गरेका थिए। सोनाम लोछार माघ 4 गते कि फागुन 4 गते भन्नेमा तामाङ समुदाय विभाजित भएको छ। सरकारले बिहिबार सोनाम लोछारको बिदा समेत दिइसकेको छ। तर कतिपय तामाङ समुदायले माघ 4 गते लोछार नभएको भन्दै फागुन 4 गते सोनाम लोछार मनाउने भएका छन्। मञ्जुश्री कृषि चन्द्र पात्रका अनुसार माघ 4 गते सोनाम लोछार नभएको नेपाल तामाङ घेदुङ कार्य समिति प्रदेश 1 का अध्यक्ष मित्रसेन योन्जनले दावी गर्नुभएको छ। एक सामग्री।
लोछार शब्द लो अर्थात् वर्ष वा साल र छार वा सार अर्थात् नयाँ भन्ने दुई शब्द मिलेर बनेको छ। यस दिन तामाङ समुदायले विशेष परम्परागत अनि सांस्कृतिक महत्त्वका साथ लोछार मनाउँदछन्। यसरी नेपालको उच्च पहाडी भेग र पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदाय लगायत उत्तर छिमेकी मुलुक चीन सहितको बौद्ध मार्गीहरूको घनत्व रहेको क्षेत्रमा पनि यस दिनलाई हर्ष बढाइ गर्दै नयाँ वर्ष मनाउने गर्दछन्। तामाङहरूलाई प्रकृति प्रेमी।
समुदायका रूपमा चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम लोछारका अवसरमा कुल पूजा र प्रकृतिको पूजा गर्ने गर्दछन्। यस समुदायमा लोछारका दिन छोरी चेलीलाई बोलाएर टीका लगाइदिने गरिन्छ। विक्रम सम्वत 2064 साल यता सोनाम लोछारलाई राष्ट्रिय पर्वको स्वरूप नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। लोछार मनाउने समुदायले ल्हो अर्थात् वर्षहरू 12 वटा हुन्छन्। ती वर्षका नामहरूलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर जस्ता पंक्षी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने यी वर्षहरू जङ्गली बँदेल वर्षमा पुगेर सकिन्छ। 12 वर्गका वर्षहरूलाई 12 राशिका रूपमा लिने गरिन्छ। नेपालमा लोछार मनाउने प्रचलन चीन तथा प्रशासित राज्यबाट भित्रिएको मानिन्छ। बौद्ध धर्मअनुसार तामाङ जाति महायान सम्प्रदायका हुन्। तामाङहरू बाहेक लोछार पर्व शेर्पा, गुरुङ, मगर, थकाली, जिरेल, नेङ्सावा, भोटे, दुरा र लेप्चा लगायतका जातिले मनाउँदछन्। तिथि अनि मितिको तलमाथिले चाडपर्वको दिन अनि समय फरक पर्नु कुनै कुरा होइन र यो सदियौंदेखि भइआएको छ। यसपालि पनि तिथि अनि चन्द्रपात्र अनुरूप सोनाम लोछारको दिन नमिलेकाले सोनाम लोछार फागुन 4 मा ग्याल्बो लोछारसँगै मनाउने तथ्य पनि आएको छ। चन्द्रपात्र र सौर्यपात्रको वर्ष अन्तरालमा मलमासको महिना पर्न गएमा लोछारको दिनमा फरक पर्न जाने गर्दछ। यसै कारणले पनि नेपालमा लोछारको दिनका बारेमा विभिन्न दुविधा रहने गरेको पाइन्छ। यस वर्ष पनि मलमास परेको र मञ्जुश्री सम्वत अनुरूप माघ शुक्ल प्रतिपदा फागुन 4 मा पर्ने भएकाले यस दिन पनि सोनाम लोछार र ग्याल्बो लोछार एकै दिन मनाइने भएको छ। जसका कारण नेपाल तामाङ धेदुङ लगायत अन्य संघ संस्थाहरूले माघ 4 गतेको सार्वजनिक बिदालाई फिर्ता लिन सरकारलाई आग्रह गरेको थियो। तर सरकारले बिदा फिर्ता लिन नमानेपछि अहिले तामाङ समुदाय निकै दुखी बन्न पुगेको थियो। यसैगरी फागुन 4 गते पर्ने सोनाम लोछारको अवसरमा नवलपुरको कावासोतीमा वृहत कार्यक्रम हुने भएको छ, जसमा तामाङ समुदायको राष्ट्रिय पर्व सोनाम लोछारको अवसरमा यही माघ 27 गते कावासोतीमा वृहत सम्मान तथा सांस्कृतिक कार्यक्रम हुने भएको छ। बौद्ध धर्मका अनुयायीहरूले 12 वर्गलाई विभिन्न पशुपन्छीहरूलाई प्रतीक मान्ने गर्दछन्, जसका अनुसार हरेक वर्ष एउटा वर्गको विदाई र अर्को वर्गको स्वागत गर्ने गरिन्छ। यस वर्ष च्या अर्थात् चरा वर्गको विदाई र खी अर्थात् कुकुर वर्गको स्वागत गरिँदैछ।
आफ्नै गौरव आफ्नै उत्सव समग्र समृद्धिका लागि गैंडाकोट महोत्सव भन्ने मूल नाराका साथ उद्योग वाणिज्य संघ गैंडाकोटको आयोजनामा पौष 27बाट सुरु भएको दोस्रो गैंडाकोट महोत्सव 2074 को आठौं दिन बिहिबार पनि दर्शकको चाप अत्याधिक देखिएको छ। करिब 30,000 दर्शकले अवलोकन गरेको उद्योग वाणिज्य संघ गैंडाकोटका वरिष्ठ उपाध्यक्ष तथा दोस्रो गैंडाकोट महोत्सव मूल समारोह समितिका संयोजक दीपक सापकोटाले जानकारी दिनुभएको छ। सार्वजनिक बिदाको दिन भएर पनि दर्शकको चाप निकै बढेको देखिन्थ्यो। त्यसैगरी बिहिबार पनि महोत्सवमा करिब 2 करोड बराबरको आर्थिक कारोबार भएको उद्योग वाणिज्य संघ गैंडाकोटका प्रथम उपाध्यक्ष एवं दोस्रो गैंडाकोट महोत्सव आर्थिक उपसमितिको संयोजक एकदेव रिमालले जानकारी दिनुभयो। त्यसैगरी बिहिबार पनि स्थानीय कलाको उजागर गर्न मिड नेपाल गायन प्रतियोगिता 2074 को पाँचौं चरण सम्पन्न भएको छ। कुल 12 जना प्रतियोगी मध्ये 3 जना सागर थापा, सन्दीप मिश्र, सुमन सिंखडा फाइनल चरणमा प्रवेश गर्न सफल भएको प्रतियोगिताका निर्णायक मण्डलका संयोजक संगीतकार विशाल ढकालले जानकारी दिनुभयो। प्रतियोगिताको निर्णायक मण्डलमा संगीतकार विशाल ढकाल, गायक भुवन प्यासे र गीतकार लक्ष्मी प्रसाद सोती रहनु भएको छ। प्रतियोगिताका लागि नवलपरासी, चितवन, धादिङ र तनहुबाट सहभागिता रहेको र अडिसन फाइनल माघ 7 गते हुनेछ। गायन प्रतियोगिता सकिए लगतै स्टेज तताउने काम राष्ट्रिय कलाकारहरूले गरेका थिए। लोकदोहोरी कलाकारहरू पशुपति शर्मा, रूपा जीएम, उमा गिरी लगायतले दर्शकलाई निकै नचाए। त्यसैगरी भोजपुरी गायक सुनिल पण्डितलाई समेत दर्शकले मजाले साथ दिए। प्रवीण भण्डारीको प्रस्तुति समेत रोचक रह्यो। सँगै हास्य कलाकार दिनेश काफ्लेको प्रस्तुतिले दर्शकलाई पेट मिची मिची हँसाउन बाध्य बनाए। अन्त्यमा पशुपति शर्मा, दीपक खड्का र उमा गिरीको दोहोरी पनि दर्शकले खुब रुचाएका थिए। महोत्सवमा हरेक दिन राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहँदै आएको छ। बिहिबार सार्वजनिक बिदा समेत परेकोले दर्शकको चाप बढेको आयोजक उद्योग वाणिज्य संघ गैंडाकोटका अध्यक्ष अमृत भट्टचनले बताउनु भएको छ। पौष 27बाट सुरु भएको महोत्सव माघ 8 गतेसम्म चल्नेछ। सृजनशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एक कार्यक्रमका बीच नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण गराएको छ।
नव सञ्चालक समितिमा निर्वाचित भएका 13 नयाँ कार्य समितिका सदस्यहरूले बुधबार शपथ ग्रहण गरेका हुन्। निर्वाचनका संयोजक रामप्रसाद सिगदेलको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा नवलपरासी बचत संघका अध्यक्ष माधव प्रसाद गौतम प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। निर्वाचन सहजकर्ता झपिन्द्र भूषाल, संस्थापक सचिव एवं पूर्व अध्यक्ष बाबुराम कण्डेल लगायतको उपस्थिति रहेको कार्यक्रममा नवनिर्वाचित अध्यक्ष हुमकला भूषाल एवं सदस्य लेखा समितिका सदस्यहरूलाई निर्वाचन संयोजक रामप्रकाश सिगदेलले शपथ ग्रहण गराउनु भएको थियो। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। सरकारले दिएको सोनाम लोसारको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नभएको तामाङ अगुवाहरूको गुनासो। फागुन 4 गते नै सोनाम लोसार मनाउने दावी। दोस्रो गैडाकोट महोत्सव 2074 को आठौं दिन बिहिबार पनि दर्शकको चाप अत्याधिक, करिब 30,000 दर्शकले अवलोकन गर्यो। सरकारले अस्थायी राजधानी तोकेसँगै कतै दीपावली कतै विरोध, विरोधका कारण कतिपय क्षेत्रका जनजीवन प्रभावित। निर्वाचन आयोगले समानुपातिक प्रदेशसभा सांसद निर्वाचित जनप्रतिनिधिहरूको नाम बिहिबार सार्वजनिक गर्यो। विजयी जनप्रतिनिधिहरूलाई शुक्रबार आयोगमै प्रमाणपत्र दिने आयोगको जानकारी। र काजाकिस्तानमा एउटा बसमा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री,
बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। सन्तान भगवानले जति दिन्छन् त्यति नै हात थाप्नुपर्छ भन्ने मान्यतालाई तोड्दै पछिल्लो समय नवलपरासीमा बन्ध्याकरण गर्नेको संख्या बढेको छ। दुई सन्तान ईश्वरको वरदान भने झैं हाल विभिन्न स्वास्थ्य संस्थाहरूले बन्ध्याकरण शिविर सञ्चालन गर्दै आएको छ। नवलपरासी जिल्लामा मंसिर 26 गतेबाट सुरु गरिएको बन्ध्याकरण सम्बन्धी कार्यक्रम माघ 12 गतेसम्म सञ्चालन हुनेछ। यस सेवाबाट हालसम्म जम्मा 747 जनाले निशुल्क बन्ध्याकरण सेवा लिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय र मेरी स्टोप्स सर्भिसेसद्वारा आयोजना गरेको कार्यक्रम प्राथमिक स्वास्थ्य केन्द्र दुमकौलीमा मंसिर 4 गतेबाट 6 गतेसम्म बन्ध्याकरण शिविर कार्यक्रम सुरु भएको छ। बन्ध्याकरण गरिसकेपछि बन्ध्याकरण गर्न आउनेलाई विभिन्न उपहारको व्यवस्था गरिएको समेत बन्ध्याकरण कार्यक्रम व्यवस्था समेत गरिएको र बन्ध्याकरण कार्यक्रम विभिन्न ठाउँमा प्रभावकारी बन्दै गएको बताउनुहुन्छ। स्वास्थ्य शिविरमा बन्ध्याकरण गर्न जानेलाई 250 नगद जिल्ला जनस्वास्थ्य कार्यालयले उपलब्ध गराएको छ। साथै मेरी स्टोप्स सर्भिसेसद्वारा ब्ल्याङ्केट उपलब्ध गराएको छ। माघ 4 गतेबाट सञ्चालन भएको शिविरबाट बिहिबार 4 गते 14 जनाले सेवा लिएका, जसमा 8 जना पुरुष र 6 जना महिला छन्। चितवन ट्राफिक प्रहरीले गएको 6 महिनामा नियम विपरीत चलाइएका 22,000 सवारी साधनका चालकलाई कारबाही गरेको छ। यसरी गरिएको कारबाहीबाट साउनदेखि पुससम्ममा रु 1 करोड 62 लाख राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभयो। पुसमा 3,500 सवारी साधनका चालकलाई कारबाही गरी रु 24,78,000 राजस्व संकलन गरिएको छ। मापसे गरी सवारी चलाउने 407 चालक कारबाहीमा परेका छन्। यस्तै ट्राफिक प्रहरीका अनुसार चालु वर्षको 6 महिनामा 134वटा सवारी साधन दुर्घटना भएका छन्। दुर्घटनामा परी 67 जनाको मृत्यु भएको छ भने 255 जना घाइते भएका छन्। 6 महिनाको अन्तरालमा विभिन्न क्षेत्रमा ट्राफिक संकेत टाँस्ने तथा बोर्ड राख्ने काम गरिएको छ। सडक सुरक्षाको विषयमा विद्यार्थीलाई प्रशिक्षण तथा विभिन्न स्थानमा ट्राफिक सन्देशमूलक कार्यक्रम गरिएको छ। दैनिक जसो जिल्लामा ट्राफिक सचेतना कार्यक्रम गरिँदै आएको निरीक्षक पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार चालकसँग 1 मिनट र यात्रुसँग 2 मिनट कार्यक्रम सञ्चालन गरी 2000 भन्दा बढीलाई सचेत गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले 7वटा प्रदेशका प्रमुख र प्रदेशका अस्थायी राजधानी तोकेसँगै कतै दीपावली भएका छन् भने कतै विरोध भएका छन्। तोकिएको अस्थायी राजधानी हटाउनु पर्ने भन्दै उनीहरू विभिन्न प्रदेशका मुख्य मुख्य बजारहरूमा आन्दोलन गरेका हुन् भने प्रदेश नम्बर 5 को अस्थायी राजधानी तोकिए लगत्तै रूपन्देही वासीले दीपावली गरेका छन्। बुटोल बजार, मणिग्राम, मुर्गिया, भैरवा, लुम्बिनी, देवदह लगायतका स्थानमा विभिन्न राजनीतिक दल, सामाजिक तथा व्यावसायिक संघ संस्था तथा सर्वसाधारणले दीपावली गरेका हुन्। तर प्रदेश नम्बर 7 को अस्थायी राजधानी दिपायलमा हुनुपर्ने माग गर्दै आन्दोलन गरेका प्रदर्शनकारीले जिल्ला ट्राफिक प्रहरी कार्यालय डोटीको ट्राफिक पोस्टमा आगजनी गरेका छन्। आन्दोलन चर्किएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा 2 जना गम्भीर घाइते भएको र अन्य 6 जना सामान्य घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ।
बिहिबार बिहानैदेखि स्थानीयवासीले दिपायललाई प्रदेश राजधानी बनाइनु पर्ने माग गर्दै दिपायलमा प्रदर्शन गरेका थिए। यस्तै धनकुटामा बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन माग गर्दै प्रदर्शनकारीले सरकारी कार्यालयमा आगजनी गर्नुका साथै एम्बुलेन्स र दमकलमा पनि तोडफोड गर्न थालेपछि जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो। प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर तोकिएपछि धनकुटाको आन्दोलन झनै उग्र बनेको हो। यसैगरी सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानी रूपन्देहीलाई तोकेपछि दाङ राजधानी सरोकार समितिले माघ 4लाई कालो दिन घोषणा गरेको छ। बुधबार नै घोराहीमा बसेको दाङ राजधानी सरोकार समितिको बैठकले आन्दोलनका नयाँ कार्यक्रमहरू सार्वजनिक गरेको हो। बैठकले जिल्लाका सबै जनप्रतिनिधिहरूलाई बन्धक बनाउने लगायतका निर्णयहरू गरेको छ। समितिका सदस्य सचिव सबिन प्रियासनले राष्ट्रिय सभाको चुनावलाई प्रभावित पार्ने गरी दाङ जिल्लाका जनप्रतिनिधिहरूलाई बन्धक बनाउने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार 24 माघमा दाङमा हुने भनिएको प्रदेश 5 को राष्ट्रिय सभा चुनाव हुन नदिने, सम्पूर्ण नेता एवं सरकारका प्रतिनिधिहरूलाई दाङ जिल्लामा प्रदेश निषेध गर्ने र सरकारलाई कर नतिर्ने निर्णय पनि भएका छन्। बुधबार सरकारले प्रदेश नम्बर 1 को केन्द्र विराटनगर, 2 को जनकपुर, 3 को हेटौडा, 4 को पोखरा, 5 को रूपन्देही, 6 को सुर्खेत र 7 को धनगढी तोकिएको छ। प्रदेश प्रमुखहरू पनि तोकिएका छन्। प्रदेश नम्बर 1 को प्रमुखमा गोविन्द सुब्बा, प्रदेश नम्बर 2 मा रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 3 मा अनुराधा कोइराला, प्रदेश नम्बर 4 मा बाबुराम कुँवर, प्रदेश नम्बर 5 मा उमाकान्त झा, प्रदेश नम्बर 6 मा दुर्गा खनाल र 7 मा मोहनराज मल्ल प्रदेश प्रमुख तोकिएका छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन पद्धतिबाट प्रदेशसभा सांसद निर्वाचित भएकाहरूको नाम बिहिबार सार्वजनिक गरेको छ। आयोगले वेबसाइट मार्फत समानुपातिक तर्फबाट निर्वाचित सबै दलका उम्मेद्वारहरूको नाम सार्वजनिक गरेको हो। सरकारले बुधबार प्रदेश प्रमुखको नियुक्ति गरेसँगै आयोगले समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गरेको थियो। सातवटै प्रदेशमा गरी समानुपातिक पद्धतिबाट 220 जना सांसद निर्वाचित हुन्छन्। समानुपातिक तर्फबाट सांसद निर्वाचित भएकाहरूलाई शुक्रबार आयोगमै प्रमाणपत्र दिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रमाणपत्र लिनका लागि निर्वाचित भएकाहरूले आफ्नो नागरिकता सहित आउनु पर्ने उनले बताएका छन्। अब जनताको विचार। तामाङ समुदायले हरेक वर्षको माघ शुक्ल प्रतिपदाका दिन मनाउँदै आइरहेको सोनाम लोछार यस वर्ष फागुन 4 गतेका दिन मनाउने भएको छ, जसका कारण नेपाल तामाङ घेदुङ लगायत अन्य संघ संस्थाहरूले माघ 4 गतेको सार्वजनिक बिदाको फिर्ताको मागलाई सरकारले स्वीकार भने गरेनन्। तर कतिपय हिमाली तथा पहाडी क्षेत्रहरूमा भने बिहिबारकै दिन सोनाम लोछार मनाएका छन्। यसैबीच आज हामीले सोनाम लोछार मनाइरहनुको विशेष महत्व के छ भनेर केही तामाङ समुदायका व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हिजो चाहिँ हामी औँसीको दिनमा चाहिँ गुम्बामा पाठपूजा गर्छौँ। आज यही बौद्ध छोइलिङ गुम्बामा चाहिँ बसेर हामी बोल्दैछौँ र पाठपूजा गऱ्यौँ। आज चाहिँ एउटा बच्चादेखि लिएर बडा बुढी सबैजना मिलेर, बडा बुढी दिदी बहिनी मिलेर चाहिँ एउटा चाहिँ पहिलेदेखि मानेको रीतिरिवाज गरेर चाहिँ हामी यही उसमा मान्दैछौँ।
त्यो अब खासै यो सोनाम लोसार भनेर लोसार चाहिँ मनाउने गर्थ्यो, यसरी गुम्बामा आएर खाइने गर्थेन। तर अहिले जब सबैजना मिलेर के भन्यो भने हामी तामाङहरूले पहिल्यैदेखिको आफ्नो यो जुन धर्म संस्कृति छ नि, यसलाई हामीले छोड्न हुन्न, हामीले राम्रोसँग मनाउनु पर्छ भनेर र अहिले सबैजना मिलेर नै यो वर्षौनी मनाइराखेको छ कि अहिले हामीले 4-5 वर्ष भयो कि यो मनाउन थालेको, 5-6 वर्षै भयो।
सोनाम लोसरको के भन्यो भने स्यालो 4 वर्षको बिदाई गरेर खिलो कुकुर वर्गलाई स्वागत गर्दै आज हामी सोनाम लोसरलाई धुमधामसँग कसौटी एकाइ यो गुम्बामा मनाइरहेको छ। यस्तै हर वर्ष हामी मनाइरहेको छ। तामाङ समुदायहरू एकता हुनु बहुतै जरुरी छ। नेपालमा तामाङ समुदायहरू एक अर्का एकता हुनु बहुतै जरुरी छ।
पहिलेदेखि मान्ने भनेको कस्तो भने हाम्रो यो तामाङ आफ्नो जातिको पर्व जस्तै कि मान्ने के, हाम्रो नयाँ वर्ष पर्व जस्तै मान्ने हो कि। अब कुनै अब छेत्री बाहुनहरूको वैशाखबाट चैतबाट वैशाखदेखि सुरु हुन्छ नि होइन, हाम्रो चाहिँ तामाङ यो माघ 1 गतेबाट चाहिँ हाम्रो नयाँ वर्ष सुरु हुन्छ कि हाम्रो।
अब अन्तर्राष्ट्रिय न्युज। काजाकिस्तानमा एउटा बसमा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। दन्दनी आगो बलेको बसबाट 5 जनालाई भने जीवितै उद्धार गरिएको बीबीसीले जनाएको छ। आगलागी बिहिबार स्थानीय समय अनुसार 10:30 इर्गिज जिल्लाको अक्टो क्षेत्रमा भएको जनाइएको छ। स्थानीय सञ्चार माध्यमले बसमा कहाँका नागरिक थिए भन्ने नखुलेको बताएका छन्। अब खेल न्युज। शुक्रबारदेखि धनकुटाको हिलीमा हुने भनिएको छैटौं राष्ट्रिय तेक्वान्दो प्रतियोगिता बन्दले प्रभावित भएको छ। निरन्तरको बन्द र स्थानीय प्रशासनद्वारा जारी कर्फ्यूका कारण प्रतियोगिता प्रभावित भएको हो। बन्दका कारण बिहिबारसम्ममा देशभरिका खेलाडी आइसक्नु पर्नेमा बीच बाटोमै अल्पत्र भएर रोकिनु परेको राष्ट्रिय तेक्वान्दो संघ नेपालका जिल्ला अध्यक्ष गौरव कार्कीले बताउनुभयो। अहिलेसम्म मध्यमाञ्चलका खेलाडी बाहेक अन्य कुनै पनि स्थानका खेलाडी आउन नसकेको र ल्याउनका लागि पहल भइरहेको उहाँले जानकारी दिनुभयो। बिहिबार सरकारले तोकेको अस्थायी राजधानीप्रति असन्तुष्टि जनाउँदै आन्दोलनकारीले गरेको बन्दले उग्र रूप लिएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू घोषणा गरेको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। सरकारले दिएको सोनाम लोसारको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नभएको तामाङ अगुवाहरूको गुनासो। फागुन 4 गते नै सोनाम लोसार मनाउने दावी। दोस्रो गैडाकोट महोत्सव 2074 को आठौं दिन बिहिबार पनि दर्शकको चाप अत्याधिक, करिब 30,000 दर्शकले अवलोकन गर्यो। सरकारले अस्थायी राजधानी तोकेसँगै कतै दीपावली कतै विरोध, विरोधका कारण कतिपय क्षेत्रका जनजीवन प्रभावित। निर्वाचन आयोगले समानुपातिक प्रदेशसभा सांसद निर्वाचित जनप्रतिनिधिहरूको नाम बिहिबार सार्वजनिक गर्यो। विजयी जनप्रतिनिधिहरूलाई शुक्रबार आयोगमै प्रमाणपत्र दिने आयोगको जानकारी। र काजाकिस्तानमा एउटा बसमा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।